हे महान अग्नि देवता, तिमी क्षत्रियहरूलाई शास्त्र धर्मको प्रेरणा प्रदान गर्दै यज्ञ सम्पन्न गराऊ। सूर्यका साथमा रहेर यज्ञ आदि सृजनात्मक कार्य गर्ने प्रयत्न गर। आफ्नै जातिका बीचमा रहने गरेका हे अग्नि देवता, राजाहरूले बोलाउँदा यस यज्ञमा आएर तिमी प्रदीप्त हौ। हे अग्नि देवता, तिमी हत्या गर्ने, खराब आचरण गर्ने, दुराचारी, मन परी गर्ने रे लाभी पापीलाई सासका साथै सम्पूर्ण दुष्टबाट दूर गरौ। त्यसपछि हे अग्नि देवता, हामीलाई वीर सन्तानका साथै उत्तम धनदानी प्रदान गर। हे अग्नि देवता, तिमी अपराजय, सर्वज्ञाता, अनश्वर, तेजस्वान रे सर्वशक्ति सम्पन्न हुनाले क्षत्रिय धर्मलाई पोषण गर्ने हो। यी गुणहरूले सम्पन्न भएर सबै दिशालाई प्रकाशित गर। मानिसका सबै भयानक रोग रे शोकहरू नष्ट गराउँदै समृद्धि प्रदान गर रे शान्त भावले हामीलाई परिपालन गर। हे बृहस्पति देवता, हे सविता देवता, यी याजकहरूलाई तीव्र बुद्धि भएका बनाएर अधिक चेतनाले सम्पन्न गराऊ। महान सम्पदाहरूका निम्ति यिनीहरूलाई अघि बढाऊ। विश्व देवताले पनि अनुकूल भएर यिनलाई हर्षित गरून्। हे बृहस्पति देवता, परलोकमा जाने भय तथा यमराजका डरबाट हामीलाई मुक्त गराऊ। हे अग्नि देवता, यी याजकहरूका यज्ञ आदि कर्मद्वारा अश्विनी कुमार नामका देवताका वैद्यहरूले यिनको मृत्यु डर हटाइदिउन्। यिनीहरूका जन्म जन्मान्तरको पाप मेटाइदिउन्। अन्धकार हटाउने श्रेष्ठतम ज्योतिलाई हामीले देखेका छौँ। उनी ज्योतिष रूप रे देवताहरूमा उत्कृष्टतम ज्योतिर्पुञ्ज सूर्यमा हामी पुग्न सकौँ। याज्ञिकहरूले उत्पन्न गर्दाखेरि शेष देखिने गरेका अग्नि देवता किरणहरू समिधाहरूबाट उदरतर्फ गमन गर्दछन् रे सुप्रकाश फैलाउँदै माथितिर उठ्ने प्रेरणा दिन थाल्दछन्। शरीरलाई रक्षा गर्ने प्राणमान विश्व देवता रे देवताहरूमा महान अग्नि देवताले मधुर घिउको आहुतिद्वारा यज्ञलाई बढाउन सन्मार्गमा अघि बढ्ने प्रेरणा प्रदान गरून्। दिव्य गुणले सम्पन्न आस्तिक ऋत्विकहरूले सधैँ पूजा गर्ने हे अग्नि देवता, शेष कर्मलाई सम्पादन गर्ने तेजस्वी सविता देवको रूपमा तिमी सम्पूर्ण जगतका प्रिय पात्र हो। तिमी मधुर पदार्थले यज्ञलाई सम्पन्न गराउँछौ। यज्ञकर्ता यी अध्वरीहरू विभिन्न स्तोत्रले प्रार्थना गर्दै घिउ रे हविष्यान्न सहितका जो नामको यज्ञ पात्र लिएर अग्निका नजिक जान्छन्। यी याज्ञिकहरू यज्ञको कार्यमा मगन भएर अत्यन्त जाज्वल्यमान उत्तम सम्पदा प्रदान गर्ने रे अन्य सुशोभित अग्नि देवतालाई आराधना गर्दछन्। तिनै याज्ञिकहरूले नै हर्षप्रद हविको आहुति प्रदान गर्दछन्। विशाल आकाशले युक्त सामर्थ्यवान दिव्य द्वार रूपी अग्नि देवतालाई हामी संकल्पमा धारण गर्दछौँ रे समस्त देवगणले अग्निका कर्मलाई धारण गर्दछन्। यस यज्ञ मण्डपमा उषा रे नक्ता नामका अग्निका दुई दिव्य देवीहरू विद्यमान छन्। ती दिन र रातका नामले चिनिने देवीहरू हाम्रा यस श्रेष्ठ यज्ञलाई सरल रीतिले सुरक्षा गरून् रे कुण्डका मध्य भागमा अग्निदेवसँगै विराजमान होउन्। दिव्य गुणले युक्त दुई होताका रूपमा रहेका अग्नि रे वायु देवताले यस यज्ञलाई कुशलतापूर्वक सम्पन्न गरून्। हाम्रो यज्ञको अग्निका लप्काहरू माथितिर उकल्दै हरेक किसिमले हामीलाई उन्नति गर्ने खालका प्रेरणा प्रदान गरून्। महान स्तुति योग्य इडा, सरस्वती रे भारती देवीहरू यज्ञ स्थलमा आएर कुशका यस आसनमा बसुन्। उनी शीघ्रगामी त्वष्टा देवताले उनको अद्भुत विभिन्न रूपमा सुशोभित पोषक ऐश्वर्ययुक्त शेष वैभव हामीलाई प्रदान गरून्। हे वनस्पति देवता, तिमी देवताका स्वरूप भएर देवताहरूलाई हविद्वारा आहुति प्रदान गर। कल्याणकारी अग्नि देवताले यो आहुति सेवन गरून्। उत्तम मेघा भएका आफ्ना घोडाका आश्रयदाता श्वेतवर्णका वायुदेव प्रचुर अन्नका धनी समर्थलाई सन्तुष्ट गराउँछन्। ती नेतृत्व क्षमता भएका मानिस पनि एकै किसिमको मनले वायु देवतालाई यज्ञले उपासना गर्दछन्। वायु देवताले नि सुन्दर प्रजाको निर्माण गरे। वायु देवतालाई द्यावा पृथ्वीले ऐश्वर्यका लागि उत्पन्न गरे। उनलाई प्रकाश रूपिणी स्तुतिले धनका निम्ति धारण गर्दछिन्। यी वायुदेव अश्वमा आफ्ना धनहीन भक्त कहाँ तेजस्वी धन प्रदान गर्नका लागि जान्छन्। सृष्टिका प्रारम्भमा अप वा जल तत्वले सम्पूर्ण विश्व ढाकिएको थियो। त्यसले गर्भ धारण गरेर महान अग्नि रे आकाश आदि उत्पन्न भए। त्यसपछि देवता मध्ये द्वितीय प्राण उत्पन्न भयो। उनी को हुन्? हामी हविद्वारा विधिपूर्वक उनीको अर्चना गर्दछौँ। परमेश्वरले जलरूपी मूल क्रियाशील तत्वबाटै सृष्टि संरचनामा दक्षता धारण गर्ने खालको विराट यज्ञ उत्पन्न हुँदै गरेको देखे। त्यस बेला देवताका उनी एक मात्र देवता रहेका थिए। उनी को हुन्? हामी हविद्वारा विधिपूर्वक उनीको अर्चना गर्दछौँ। हे वायु, यज्ञ मण्डपमा आहुति प्रदान गर्ने याजकका नजिकै तिमी अश्वको जस्तै तीव्र गतिमा आउँछौ। उसी किसिमले हामीलाई वीर सन्तान, गाई, अश्व आदि अपार वैभव प्रदान गर। हे वायु देवता, हाम्रा यस अहिंसक यज्ञमा तिमी आफ्ना सयौं हजार अश्वका रथमा आऊ रे सोमरस पिएर खुसी हौ। तिमी कल्याणकारी धनले सधैँ हाम्रो रक्षा गर। सत्कर्ममा लागेका याजकहरूतर्फ गमनशील हे वायुदेव, तिमी आफ्ना तीव्रगामी वाहनमा यस यज्ञ स्थलमा शीघ्र आऊ। शुक्र आदि ग्रह तिमीलाई धारण गर्नका लागि तत्पर रहन्छन्। हे वायु, हामी निर्दोष छौँ रे तिम्रा लागि यज्ञमा सर्वप्रथम सोमरस अर्पित गर्दछौँ। हे देवता, आदर गर्ने योग्य तिमी नियुक्त नामका अश्वमा बसेर सोमपान गर्ने आऊ। नेतृत्व गर्ने, यज्ञले आनन्दित हुने मंगलकारी वायु देवता आफ्ना कल्याणकारी अश्वमा आरूढ भएर पूर्ण मनोयोगपूर्वक हाम्रा यज्ञमा आउन्। हे वायु देवता, आफ्नो सयौं घोडायुक्त हजारौं रथबाट सोमपान गर्नका लागि आऊ। आफ्नै ऐश्वर्यले सुशोभित देखिने गरेका हे वायु देवता, तिमी 1, 2, 3 रे तिनका 10 गुणा 10, 20, 30 शक्तिशाली अश्व एवं अश्व जुटाएका वाहनलाई यस अभिष्ट प्रयोजनका लागि छोड। सत्कर्मका पालक हे वायु, तिमी त्वष्टाका जवाई हो। हामी तिम्रा रक्षण साधनको कामना गर्दछौँ। हे शूरवीर इन्द्र देवता, तिमी यस स्थावर रे जंगम संसारका स्वामी हो। न दुइएको गाई बाछो भेट्नका लागि लालायित भए झैँ दिव्य दृष्टि सम्पन्न तिम्रो दर्शनका लागि हामी लालायित रहन्छौँ। हे ऐश्वर्यवान इन्द्र देवता, यस पृथ्वीमा वा दिव्य लोकमा तिमी जस्तो अर्को न कोही छे, न थियो रे न त कहिले हुने छे। हे देवता, अश्व, गाई रे धन धान्यको कामना गर्ने हामी स्तोताहरू तिम्रो प्रार्थना गर्दछौँ। हे इन्द्र देवता, हामी स्तोताहरू तिमीलाई आन गर्दछौँ रे अन्न प्राप्तिको इच्छा गर्दछौँ। तिमी सज्जनका रक्षक हो। शत्रु जित्नका लागि हामी तिमीलाई आन गर्दछौँ। हे अद्भुत कार्य गर्ने वज्रधारी इन्द्र देवता, तिमी आफ्नो पराक्रम रे आत्मतेजका कारण सबैबाट स्तुत्य भएका छौ। हामीलाई गाई तथा अश्वसहित रथ प्रदान गर। युद्ध जित्नका लागि घोडालाई अन्न आदि खुवाएर बलियो बनाए झैँ हामीलाई पनि तिमी बलिष्ठ बनाऊ। निरन्तर गतिशील हे इन्द्र देवता, तिमी कुन कुन तृप्तिकारक पदार्थ अर्पण गर्दा रे कस्ता पूजा विधिले प्रसन्न हुन्छौ? तिमी कुन दिव्य शक्तिका सहायताले हाम्रो सहयोग गर्छौ? सत्यनिष्ठलाई आनन्द प्रदान गर्नेहरूमा सोम सर्वोपरि छे, किनकि हे इन्द्र देवता, तिमी डराउँदा शत्रुको ऐश्वर्य नाश गर्ने यसले प्रेरणा दिन्छे। स्तुतिले प्रसन्न गर्ने आफ्ना मित्रका रक्षक हे इन्द्र देवता, हरेक किसिमले हाम्रो रक्षा गर्नका लागि तिमी उच्च कोटिको तयारीका साथ प्रस्तुत हौ। सर्वज्ञ, अमर, हितकारी मित्र जस्ता अग्नि देवतालाई हामी प्रशंसा गर्दछौँ। हे उद्गाताहरू, प्रत्येक स्तुति रे यज्ञको आयोजनमा उनी बलशाली अग्नि देवतालाई स्तुति गर। सबैलाई स्थापित गर्ने हे अग्नि देवता, पहिलो स्तुतिले रक्षा गर, दोस्रो स्तुतिले अभय प्रदान गर रे तेस्रो स्तुतिले संरक्षण प्रदान गर। हे ऊर्जाका स्वामी, तिमी चौथो स्तुतिले हामी सबैको पालन गर।
हे अध्वर्युहरू, तिमीहरू सूर्यका रक्षक अग्नि देवतालाई सन्तुष्ट गराऊ। यिनले हाम्रो शरीर, पत्नी रे बालबच्चाको रक्षा गर्दछन् रे हाम्रा कामना पूरा गराउँछन्। जीवनमा उन्नति गर्ने कामना गर्दै हामी उनीलाई आहुति प्रदान गर्दछौँ। हे अग्नि देवता, तिमी संवत्सर, परिसंवत्सर, इदावत्सर, इदवत्सर रे वत्सर हो। तिम्रा लागि उषा, दिन रात, कृष्ण पक्ष, शुक्ल पक्ष, महिना, ऋतु रे वर्ष सुसम्पन्न होउन्। तिमी हाम्रो प्रगतिका लागि आफ्ना शक्तिहरूलाई सङ्ग्रह रे विस्तार गर्दछौ। तिमी ती दिव्य शक्तिका साथमा मिलेर प्राणवायु जस्तै दृढ तथा स्थिर भइराख। 27औं अध्याय सकियो। यजुर्वेद संहिताको 28औं अध्याय प्रारम्भ भयो। दिव्य याज्ञिकहरूले समिधाद्वारा इन्द्र देवताका लागि यज्ञ गरेका छन्। यस्तो प्रकृति चक्र रूपी विराट यज्ञमा अग्नि देवता धरतीमा यज्ञाग्निका रूपमा, मध्य स्थान अन्तरिक्षमा विद्युतका रूपमा रे माथिल्लो स्वर्गलोकमा सूर्यका रूपमा आलोक विस्तार गरिरहेका छन्। शेष विजेता ओजस्वी इन्द्र देवताले हव्यपान गरून्। हे होतारू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। महान तेजस्वी, मानिसहरूद्वारा प्रशंसित, शरीरका रक्षक, शत्रुबाट पराजित नहुने, शत्रुका विजेता, सबैका विषयमा जान्ने इन्द्र देवताका लागि दिव्य होताहरूले आफ्नो हर्षप्रदायक तथा सुमधुर आहुतिद्वारा यज्ञ गरे। इन्द्र देवताले उसै किसिमले हव्यपान गरून्। हे होतारू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। वेद मन्त्रका मधुर स्तोत्रले स्तुति गरिने देवताहरूका उपासक अविनाशी इन्द्र देवताका लागि महान याज्ञिकहरूले यज्ञ गरे। दिव्य गुणले सम्पन्न, शत्रुको शरीर ध्वस्त पार्ने वज्रधारी देवताका राजा इन्द्रले हव्यपान गरेर सन्तुष्ट होउन्। हे होतारू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। धनको वर्षा गराउने याज्ञिकहरूका हितैषी इन्द्र देवतालाई कुशका आसनमा आरूढ गराएर होताहरूले यज्ञ गरे। एक समान कार्य गर्ने वसुहरू, रुद्रहरू रे आदित्यहरूका साथमा कुशका आसनमा बसेर उनले हव्यपान गरून्। हे होतारू, तिमीहरू पनि उनीको लागि यज्ञ गर। महान याज्ञिकहरूले इन्द्र देवताका निम्ति यज्ञ गरे रे द्वारका देवताहरूले उनीभित्र ओज, वीर्य रे मनोबल बढाए। सरलताले जान्ने योग्य रे यज्ञलाई वृद्धि गराउने द्वारहरू अवश्यको वर्षा गराउने इन्द्र देवताका लागि खुलुन्। उनी यस यज्ञमा आएर हव्यपान गरून्। हे होतारू, तिमीहरू पनि उनीको लागि यज्ञ गर। महान होताहरूले इन्द्रदेवका आमा जस्ता उत्तम दुध दिने दुई गाई जस्ता पृथ्वी रे उषाको यजन गरे। त्यसपछि उनीहरूले तेजद्वारा इन्द्र देवतालाई समर्पित गराए। दुईवटा गाईहरूले आफ्ना बाछालाई माया गर्दै तिनलाई बलियो बनाइदिए। ती दुवैबाट यज्ञका प्रभावले हव्य रूपी पोषण प्राप्त गर्दै उनी परिपुष्ट होउन्। हे होतारू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। महान दिव्य होताहरूले चिकित्सक मित्रका रूपमा महान गुणले सम्पन्न उत्कृष्ट ज्ञानवान देवगणका वैद्य दुई अश्विनी कुमारका लागि यज्ञ गरी। ती दुवैले इन्द्र देवताको चिकित्सा गरेर उनलाई आरोग्य लाभ गराउँदै हव्यपान गरून्। हे होतारू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। महान होताहरूले तिनै लोकमा अग्नि, वायु, सूर्य यी तिनैलाई धारण गरेका जाडो, गर्मी, वर्षा रे वायु आदिको व्यवस्था गर्ने इन्द्र देवतालाई पालन पोषण गर्ने औषधिले युक्त आहुतिद्वारा इडा, सरस्वती रे भारती यी तिनै देवीका लागि यज्ञ गरी उनीहरू हव्यपान गरेर सन्तुष्ट होउन्। हे होतारू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। महान ऐश्वर्यवान, दानदाता, रोगनाशक, शेष याज्ञिक, स्नेही, धन सम्पन्न, विविध रूपधारक, शेष शक्तिले सम्पन्न त्वष्टा देवलाई होताहरूले यज्ञ गरे। त्यसपछि त्वष्टा देवताले इन्द्रदेवका लागि अनेकौं किसिमका शक्तिहरू प्रदान गरे। उनले हव्यपान गरून्। हे होतारू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। दिव्य होताहरूले शान्तिका स्थापक, धेरै किसिमका कार्य गर्ने, विचारपूर्वक कार्य गर्ने इन्द्रदेवका हितैषी वनस्पति देवतालाई यजन गरी रे मधुर घिउ आदिले युक्त यज्ञ सम्पन्न गर्दै सुगम मार्गबाट देवतासम्म यज्ञको भाग पुर्याएर उनीहरूले मधुर घिउ सहितको हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। दिव्य होताहरूले घिउको आहुतिले, चिल्लो पदार्थले, सोमरसले, स्वशब्दयुक्त हविले रे तिनीहरूसित सम्बन्धित शेष मन्त्रले इन्द्र देवताका निम्ति यज्ञ सम्पन्न गरे। स्वाको उच्चारण गर्दा हर्षित भएर हव्यपान गर्ने देवता रे इन्द्र देवताले हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। दिउँसो काटिँदा पनि रातका समयमा वेदी रूपी आफ्ना कार्यक्षेत्रमा विस्तार पाउने वीरको जस्तै गरी आफ्नै संस्कारले परिस्थितिलाई अतिक्रमण गर्ने इन्द्र मरुत आदि देवताहरूको विकास गराउने कुश आदिका अधिष्ठाता बलि देवताले हव्यपान गरून्। हे कुश लिएका होताहरू, ऐश्वर्य प्राप्ति गरेर धारण गर्नका लागि तिमीहरू पनि उनीको यज्ञ गर। सामूहिक रूपमा ढोका चौका आदिकै रूपमा व्याप्त भएर रहेका दिव्य शक्तिहरूले आफ्ना क्रमले इन्द्र देवतालाई वृद्धि प्रदान गरे। इन्द्र देवताले बाल अवस्था वा तरुण अवस्थामा हुने हानिकारक तत्त्वलाई अगाडि बढ्नबाट रोकुन् रे धुलो भरिएको बादल हटाउन्। उनीहरूले ऐश्वर्य प्रदान गरेर ती दिव्य शक्ति यजमानका घरमा रहनका लागि हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। सधैँ प्रेमपूर्वक रहने श्रेष्ठ हितैषी उषा रे रात्रि देवले यज्ञद्वारा इन्द्र देवतालाई समर्थ गराउन्। वसु रुद्र आदि महान दिव्य प्रजाहरूलाई हर समय प्रेरित गरून्। उनले याज्ञिकलाई ऐश्वर्य प्राप्त गराउन् रे स्थिरता प्रदान गर्नका लागि हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। सधैँ प्रेमपूर्वक रहने ज्ञान सम्पन्न ऐश्वर्य धारण गर्ने अहोरात्रकी देवीले इन्द्र देवताको वृद्धि गराउँदै पहिले याजकहरूको पाप रूपी खराब भाग्यलाई पन्छाउँछिन् अनि त्यसपछि उनले ग्रहण गर्ने योग्य ऐश्वर्य प्रदान गर्दछिन्। उनले याजकलाई धन प्राप्ति होस् भन्नका लागि रे स्थिरताका लागि हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। अन्न, जल रे कामना रूपी दूध सहितका दुवै देवहरूले इन्द्र देवतालाई वृद्धि प्रदान गरे। दुवैले अन्न रे जल रूपी शक्ति ग्रहण गरेका हुन्छन्। दयायुक्त रसलाई वृद्धि गराउने तत्त्वको ज्ञान भएका नयाँ अन्नबाट पुरानो रे पुरानोबाट नयाँ अन्न धारण गर्दै यजमानका लागि महान ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिर गराउनका लागि उनले हविपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। दुष्कर्मलाई दण्ड दिने, दुष्ट नाश गरेर देवत्वलाई वृद्धि गराउने दिव्य होता रूपी दुई देवहरूले इन्द्र देवतालाई वृद्धि प्रदान गरे रे यजमानलाई वाञ्छित फल प्रदान गरे। उनीहरू दुई यजमानका लागि धन प्राप्ति गराउने रे त्यसलाई स्थिरता प्रदान गर्नका लागि हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। तिनैवटी देवीहरूले इन्द्र देवतालाई समर्थन गरे। यिनीहरूमध्ये भारतीले दिव्य लोकलाई, रुद्रकी सहचारिणी सरस्वती देवीले यज्ञलाई रे धनले सम्पन्न इडाले भूलोकलाई स्पर्श गरेका छन्। तिनै देवीहरूले याजकलाई ऐश्वर्य प्राप्त गराउने रे त्यस ऐश्वर्यलाई स्थिरता प्रदान गर्नका लागि हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर। धेरै प्रशंसा पाउने तिनै लोकका स्वामी ऋक, यजुष, सामदेवका ऋचाहरूले युक्त यज्ञ देवताले इन्द्र देवतालाई वृद्धि प्रदान गरे। उनी कालो पिठ्यु भएका हजारौं मेघ रूपी गाईहरूले सुशोभित हुन्छन्। यस यज्ञका होता कर्मशील वरुण हुन्, स्तोता बृहस्पति हुन् रे अध्वर्यु दुई अश्विनी कुमार हुन्। इन्द्र देवताले याजकलाई ऐश्वर्य प्राप्त गराउने रे त्यस ऐश्वर्यको स्थिरताका लागि हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनैका लागि यज्ञ गर।
सुनौला पातले मोहरी भरिएका हाँगाहरूले स्वादिला फलहरूले सम्पन्न वनस्पति देवताले देवगणका साथमा इन्द्र देवताको तेजस्विता अभिवृद्धि गराए। त्यस्ता वनस्पति देवता आफ्ना अघिल्ला भागले आकाशलाई रे जराले धरतीलाई स्पर्श गर्दै ब्रह्माण्डका विश्वमा व्याप्त छन्। त्यस्ता देवताले याजकलाई धन प्रदान गर्ने रे त्यस धनको सुरक्षा एवं स्थिरताका लागि हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। उचित खालका कामनाहरूलाई पूरा गराउने अग्नि देवताले इन्द्र देवतालाई समर्थित गराए। उनी आज श्रेष्ठ कर्म गर्दै हाम्रा लागि उत्तम फल प्रदान गरून् रे यजमानलाई ऐश्वर्य प्राप्ति गराउँदै त्यस ऐश्वर्यलाई स्थिरता प्रदान गर्ने हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। पाक्ने खालको चरु पकाएर रोगनाशक दुध प्राप्त गर्नका लागि बाख्रा बाँधेर यी यजमानहरूले इन्द्र देवताका लागि आज अग्निलाई ग्रहण गरेका छन्। वनस्पति देवताले आज परिपक्व हवि रे बाख्राको दुध ग्रहण गरेर तिनै वस्तुले बनाएको पुरोडाशद्वारा इन्द्र देवतालाई समर्थ गराएका छन्। इन्द्र देवताले त्यो हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। दिव्य होताहरूले गायत्री छन्द, इन्द्रिय शक्ति, देवी गाय रूपी प्रकाश, ऊर्जा रे गतियुक्त किरण तथा आयु धारण गर्दै प्रदीप्ति, तेजस्वी, मान यशस्वी, आयु बढाउने अग्नि देवता रे इन्द्र देवताका लागि यज्ञ गरी। प्रियाज देवता रे इन्द्र देवताले त्यो हविपान गरून्। उनको कृपा पाएर हे होताहरू, तिम्रो पनि उनीका लागि यज्ञ गर। दिव्य होताहरूले उष्णिक छन्द, इन्द्रिय शक्ति, द्वितीयवाट नामका गाय रूपी यज्ञ प्रक्रिया सञ्चालन गर्ने किरणहरू रे आयु धारण गरे। त्यसपछि अदितिले गर्भमा धारण गरेका आयु बढाउने इन्द्र देवताका लागि उनीहरूले यज्ञ सम्पन्न गरे। प्रियाज एवं इन्द्र आदि देवताहरूले त्यस यज्ञमा हव्यपान गरे। हे होताहरू, तिम्रो पनि उनीका लागि यज्ञ गर। दिव्य होताहरूले अनुष्टुप छन्द, इन्द्रिय शक्ति, पञ्चावी नामका गाय रूपी पञ्चमहाभूतले व्याप्त आयु धारण गरेर पोषण प्रदान गर्ने, मृत्युभन्दा परे रहेको अमर पवित्र आसनमा स्थापित हुने रे आयु बढाउने इन्द्र देवताका लागि उनीहरूले यज्ञ सम्पन्न गरे। प्रियाज एवं इन्द्र आदि देवताहरूले त्यस यज्ञमा हव्यपान गरे। हे होताहरू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। दिव्य होताहरूले वर्ती छन्द, इन्द्रिय शक्ति, जलचर, स्थलचर रे नभचरलाई जीवन प्रदान गर्ने जस्ता तीन बाछा भएको गाय रूपी आयु धारण गरेर पोषण प्रदान गर्ने, मृत्युभन्दा परे रहेको अमर पवित्र आसनमा स्थापित हुने रे आयु बढाउने इन्द्र देवताका लागि उनीहरूले यज्ञ सम्पन्न गरे। प्रियाज एवं इन्द्र आदि देवताहरूले त्यस यज्ञमा हव्यपान गरे। हे होताहरू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। दिव्य होताहरूले पंक्ति छन्द, इन्द्रिय शक्ति, तुरीवाट नाम भएको गाय रूपी स्वेदज, अण्डज, उद्भिज रे जरायुज यी चारै किसिमलाई आयु रूपी पोषण प्रदान गर्ने किरण धारण गरेका सुविधायुक्त स्थानमा जानका लागि यज्ञ विस्तार गर्ने सुनौलो द्वार जस्तो देवी यज्ञाग्निका माध्यमबाट आयु बढाउने इन्द्रदेवका लागि यज्ञ सम्पन्न गरे। प्रियाज एवं इन्द्र आदि देवताहरूले त्यस यज्ञमा हव्यपान गरे। हे होताहरू, तिमीहरू पनि उनीका लागि यज्ञ गर। दिव्य होताहरूले त्रिष्टुप छन्द, इन्द्रिय शक्ति, पष्टवान नाम भएको गाय रूपी प्रकृतिलाई पोषण दिन समर्थ आयु रूपी पोषण प्रदान गर्ने किरण धारण गरेर सुन्दर रूप शिव भएकी महिमाशाली रे दर्शनी रात्रि तथा उषाका माध्यमबाट आयु बढाउने इन्द्र देवताका लागि यज्ञ सम्पन्न गरे। उषा रे रात्रि आदि देवीहरूले त्यस यज्ञमा हव्यपान गरून्। हे होताहरू, तिम्रो पनि उनीका लागि यज्ञ गर। दिव्य होताले जगती छन्द, इन्द्रिय शक्ति, पोषण चक्रलाई गतिशील बनाउन सक्ने हुनाले गाडा तान्ने गोरु रूपी किरणहरूका साथै आयु धारण गर्दै प्रखर ज्ञानले सम्पन्न देवताहरूमा श्रेष्ठ यश सम्पन्न क्रान्तदर्शी आयु प्रदायक इन्द्र देवतालाई दुई खालका सहयोगी होताहरूका साथमा रहेर यजन गरी। प्रियाज एवं इन्द्र देवताले हव्यपान गरून्। हे याजकहरू, तिम्रो पनि यस्तै किसिमको यज्ञ सम्पन्न गर।
दिव्य होताहरूले विराट छन्द, इन्द्रिय शक्ति, पोषण रूपी दूध दिने गाई रूपी किरणका साथै आयु धारण गर्दै सौन्दर्ययुक्त, स्वर्ण कान्तियुक्त, प्रखर महिमाशाली इडा सरस्वती रे भारती देवीहरूका साथै आयु प्रदायक तथा पालनकर्ता इन्द्र देवताका निम्ति यजन गरे एवं इन्द्र आदि देवताहरूले त्यस्ता यज्ञमा हव्यपान गरून्। हे याजकहरू, तिमीहरू पनि यस्तै किसिमको यज्ञ सम्पन्न गर। दिव्य होताहरूले द्विपदा छन्द, इन्द्रिय शक्ति, सेचन गर्ने गाय रूपी प्राणवर्ष किरणका साथै आयु धारण गर्ने उत्पादन शक्तिले सम्पन्न विभिन्न प्राणीहरूलाई पोषण प्रदान गर्ने पुष्टि धारण गर्ने तुष्टा देवता रे आयु बढाउने इन्द्र देवतालाई यजन गरे। तुष्टा रे इन्द्र देवताले हव्यपान गरून्। याजकहरूले यस्ता यज्ञमा आहुति प्रदान गरून्। दिव्य होताहरूले ककुप छन्द, इन्द्रिय शक्ति, बाँझा रे गर्भ तुहाउने गायका रूपमा रहेका हानिकारक विकिरणले युक्त विकृतिलाई उत्पन्न हुन नदिने किरण तथा आयु धारण गर्दै हविलाई संस्कारित गराउने अनेकौं कर्ममा प्रयोग हुने सुनौलो पत्ता भएको यज्ञ सामर्थ्यले युक्त डोरीजी रेशा भएको देख्नमा अत्यन्त राम्रो सेवन गर्ने योग्य वनस्पतिहरू रे आयु बढाउने इन्द्र देवताका लागि यजन गरी। त्यस्ता यज्ञमा वनस्पति एवं इन्द्र देवताले हविपान गरून् रे याजकहरूले त्यस्तै यज्ञमा हवन गरून्। दिव्य होताले अति छन्दस नामको छन्द, इन्द्रिय शक्ति, महान बलशाली गाय रूपी अद्भुत सामर्थ्ययुक्त किरण रे आयु धारण गरेर प्रत्येक यज्ञमा वर्ण गर्ने योग्य औषधियुक्त क्रान्तदर्शी स्वाहाकारयुक्त अग्नि एवं आयुवर्धक तथा रक्षक इन्द्र देवताका लागि यजन गरी। प्रयास देवता रे इन्द्र आदि देवताहरूले हविपान गरून्। यस्तै यज्ञमा याजकहरूले आहुति प्रदान गरून्। बरै देवताले गायत्री छन्दद्वारा नेत्र शक्ति, बल, आयु आदि इन्द्र देवतामा स्थापित गराउँदै आयु बढाउने इन्द्र देवताका लागि यज्ञको हवि प्रदान गरेर वृद्धि गराए। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यस ऐश्वर्यलाई स्थिरता प्रदान गर्नका लागि बहिर्देवताले हवि पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमले यजन गर। उष्णिक छन्दका माध्यमबाट द्वारमा रहेका देवीहरूले प्राण, बल रे आयुलाई इन्द्र देवतामा स्थापित गराउँदै जीवनदाता इन्द्र देवतालाई यज्ञ हविले समर्थ गराए। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यस्तो ऐश्वर्य ग्रहण गर्ने यजमानलाई स्थिरता प्रदान गर्नका लागि द्वार नामका देवीहरूले हवि पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमको यज्ञ सम्पन्न गर। अनुष्टुप छन्दले उषा रे रात्रि दुई देवीहरूले बल, इन्द्रिय रे आयु इन्द्र देवतामा स्थापित गराउँदै जीवनदाता इन्द्र देवतालाई हविले समृद्ध गराए। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिरता प्रदान गर्नका लागि उषा रे रात्रि देवीले हविलाई पान गरे। हे होताहरू, तिम्रो पनि यस्तै किसिमले यजन गर। व्रती छन्दले कान्तियुक्त परस्परमा प्रेम भाव भएका ऐश्वर्य धारण गरेका दुई अनुयाज देवीहरूले इन्द्र देवतामा श्रवण शक्ति रे आयु स्थापित गराउँदै दिव्य जीवन प्रदाता इन्द्र देवतालाई हवि समृद्ध गराए। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिरता प्रदान गर्नका लागि ती दुवै अनुयाज देवीहरूले ऊर्जा रूपी आहुतिलाई हव्यका रूपमा पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमले यजन गर। कामनालाई दोहन गर्ने रे त्यस्तो कामना परिपूर्ण गर्ने दीप्तिमती अञ्जल प्रदान गर्ने दुई देवीहरूले पंक्ति छन्दका माध्यमबाट इन्द्र देवतामा वीर्यको शक्ति, इन्द्रिय रे आयु स्थापित गराउँदै दिव्य जीवन प्रदाता इन्द्र देवतालाई हविले समृद्ध गराए। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिरता प्रदान गर्नका लागि ती दुवै देवीहरूले ऊर्जा रूपी आहुतिलाई हव्यका रूपमा पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमले यजन गर। दुई दिव्य होताहरूले त्रिष्टुप छन्दका माध्यमबाट इन्द्र देवतामा इन्द्रिय रे आयु स्थापित गराउँदै जीवनदाता दिव्य इन्द्र देवतालाई यज्ञद्वारा समृद्ध गराई। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिर बनाउने उद्देश्यले ती दुवै दिव्य होताले हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि त्यसरी नै यज्ञ सम्पन्न गर। इडा, सरस्वती रे भारती देवीहरूले जगती छन्दका माध्यमबाट इन्द्र देवतामा बल, इन्द्रिय रे आयु स्थापित गराउँदै जीवनदाता पोषक इन्द्र देवतालाई यज्ञद्वारा समृद्ध गराई। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिर बनाउने उद्देश्यले ती तिनै देवीहरूले हव्यपान गरून्। हे होताहरू, तिम्रो पनि त्यसरी नै यज्ञ सम्पन्न गर। बहुप्रशंसित देवत सम्पन्न यज्ञ देवताले विराट छन्दका माध्यमबाट इन्द्र देवतामा बल, इन्द्रिय रे आयु स्थापित गराउँदै आयु प्रदाता इन्द्र देवतालाई यज्ञद्वारा समृद्ध गराई। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिर बनाउने उद्देश्यले यज्ञ देवताले हव्यपान गरून्। हे होताहरू, तिम्रो पनि त्यसरी नै यज्ञ सम्पन्न गर। वनस्पति देवताले द्विपद छन्दका माध्यमबाट इन्द्र देवतामा बल, इन्द्रिय रे आयु स्थापित गराउँदै दिव्य जीवन प्रदाता इन्द्र देवतालाई यज्ञद्वारा समृद्ध गराई। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिर बनाउने उद्देश्यले वनस्पति देवताले हव्यपान गरून्। हे होताहरू, तिम्रो पनि त्यसरी नै यज्ञ सम्पन्न गर। जलमा उत्पन्न औषधि तत्त्वका माध्यममा प्रकाश हुने बैर नामका देवताले कुकुप छन्दका माध्यमबाट इन्द्र देवतामा बल, इन्द्रिय रे आयु स्थापित गराउँदै जीवन प्रदाता इन्द्र देवतालाई यज्ञद्वारा समृद्ध गराए। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिर बनाउने उद्देश्यले बैर देवताले हव्यपान गरून्। हे होताहरू, तिमीहरू पनि त्यस्तै यज्ञ सम्पन्न गर। दिव्य अग्नि देवताले अति छन्दस नामका छन्दका माध्यमबाट इन्द्र देवतामा क्षत्रियको रक्षा शक्ति, बल, इन्द्रिय रे आयु स्थापित गराउँदै दिव्य जीवन प्रदाता इन्द्र देवतालाई यज्ञद्वारा समृद्ध गराए। यजमानलाई ऐश्वर्य प्रदान गर्ने रे त्यसलाई स्थिर बनाउने उद्देश्यले ती अग्नि देवताले हव्यपान गरून्। हे होताहरू, तिम्रो पनि त्यस्तै यज्ञ सम्पन्न गर। पाक्ने खालको चरु पकाएर आयुवर्धक रोगनाशक दुधका निम्ति बाख्रालाई हामामा बाँधेर यी यजमानहरूले इन्द्र देवताका निम्ति यज्ञ प्रक्रियाका रूपमा वनस्पति देवताले अग्निलाई परिपक्व भएका हव्यरूपी पुरोडाश रे बाख्राको दुध ग्रहण गरेर त्यसैले इन्द्र देवतालाई समर्थ गराए। हे ऋषिहरू, तिम्रो पनि आज यस्तै खालको यज्ञ सम्पन्न गर। 28औं अध्याय सकियो। यजुर्वेद संहिताको 29औं अध्याय प्रारम्भ भयो। हे सर्वज्ञान सम्पन्न अग्नि देवता, तिमी विद्युत प्रज्वलित भएर मेधावीजनका हृदयको भावना व्यक्त गर्दै पौष्टिक तथा मधुर घिउ सेवन गर। यज्ञको हवि देवताहरूका लागि लगिदिएर उनका प्रिय सहचरहरूलाई प्रदान गर। यो शक्तिशाली शक्तिवर्धक वायुका रूपमा रहेको हव्य रूपी वाजी यज्ञ प्रक्रिया बुझेर देवताहरूले जान्नुपर्ने मार्गलाई घिउले अभिषेक गराउँदै देवगण समक्ष पुगोस्। हे ऊर्जा रूपी सूक्ष्मीकृत हव्यका नामले चिनिएका अश्व, सबै दिशामा रहने गरेका प्राणीले तिमीहरूलाई गमनशील अवस्थामा रहेको अनुभव गरून्। तिमी यी यजमानहरूलाई सन्तुष्टि प्रदायक स्वधा प्रदान गर। हे सूक्ष्म अवस्थामा रहने हव्य रूपी वाजी, तिमी प्रार्थनीय रे वन्दनीय हुनाले शीघ्र नै शुद्ध हुन्छौ। वसु देवतासँगै प्रेम गर्ने आत्मज्ञानले सम्पन्न अग्नि देवताले प्रसन्न भएर तिमीलाई देवगणका निकट लिएर जाउन्। देवी सम्पदाहरूले युक्त सर्वसुलभ रे सुखदायी अदिति देवी पृथ्वीका विस्तृत क्षेत्रमा फैलिएको कुशका आसनमा बसेर सबै असल जनहरूलाई बल प्रदान गरून्। हे यजमानहरू, सूक्ष्म जगतसँगै सम्पर्क बनाउने हुनाले दिव्यद्वारका रूपमा रहेको यो शेष धनले सम्पन्न सुन्दर लामो आकार भएको पखेटा झैँ फिजिएको आवागमनका लागि उपयोगी खोल्दा रे थुन्दा शब्द निकाल्ने शोभाले सम्पन्न सरलतापूर्वक डुलाउन सक्ने खालको रे अन्य विविध विशेषताहरू समेत भएको ढोका सुशोभित होस्।
लोक रे पृथ्वीका बीचमा विचरण गर्ने सम्पूर्ण यज्ञ व्यवहारका विषयवस्तुलाई प्रकट गर्ने शेष ज्योतिले सम्पन्न कुशल शिल्पकारले बनाएका हे उषा रे नक्ता देवीहरू, ईश्वरको स्थानका रूपमा हामीले मानेको यस यज्ञ स्थलमा तिमीहरूलाई स्थापित गर्दछौँ। एक एक किसिमका रथ भएका सुन्दर सुनौलो वर्ण भएका समस्त लोकहरूलाई हेर्ने गरेका सबैको पालन पोषण गर्ने अग्नि रे वायु तिमीहरू दुवै सबै मानिसलाई आफआफ्ना कर्ममा संलग्न गराउँछौ। सबै दिशाहरूलाई प्रकाशित गर्ने तिमीहरू दुई दिव्य होता हो रे हामीले तिमीहरूलाई प्रसन्न गराएका छौँ। आदित्यका साथमा पार्वती देवीले हाम्रा यस यज्ञलाई रक्षा गरून्। वसु रे रुद्रदेवका साथमा इडा देवीले रे सरस्वती देवीले हाम्रा यस यज्ञलाई सुरक्षा गरून्। हामी उनीहरूलाई आह्वान गर्दछौँ। हे देवीहरू, तिम्रो हाम्रो यस यज्ञलाई देवताहरूका बीचमा स्थापित गराऊ। त्वष्टा देवताले दिव्य गुणको कामना गर्ने वीर सन्तानहरू उत्पन्न गरे। उनीहरूले नि शीघ्रगामी रे सम्पूर्ण दिशामा व्याप्त रहने अश्वरूपी सूर्यलाई उत्पन्न गरे। हे याजक, तिम्रो धेरै किसिमका विराट जगतका निर्माता उनी परमात्मालाई यस यज्ञ स्थानमा यजन गर। घिउले उचित किसिमले सेचन गरिएको हव्यरूपी अश्व नियमपूर्वक देवताहरूका निकट पुगोस्। देवलोकका विषयमा जान्ने वनस्पति देवताले अग्निका माध्यमबाट ग्रहण गर्ने योग्य हवि अन्य देवताहरूका पुर्याउन्। हे अग्नि देवता, तिमी अग्नि मन्थनबाट तत्काल उत्पन्न भएर प्रजापतिको तपस्याले वृद्धि हुँदै यज्ञलाई धारण गर्दछौ। स्वाको शब्दका साथमा अर्पित गरेको हविले अग्रगामी भएर तिमी आऊ। त्यसो भएपछि हाम्रा साध्य देवताले हवि ग्रहण गर्नेछन्। हे चञ्चल गति हुने बाजका पंखा रे हरिणका खुट्टा जस्तो गतिशील छौ। तिमी पहिले नै समुद्रबाट उत्पन्न भयो, त्यसपछि उत्पत्ति स्थानबाट प्रकट भएर शब्द गर्ने थाल्यो रे त्यस बेलादेखि नै तिम्रो महिमा स्तुत्य भयो। वसुहरूले सूर्यमण्डलबाट ऊर्जारूपी अश्वलाई निकाले। तिनै लोकमा विचरण गर्ने वायुले यमद्वारा प्रदान गरेका अश्वलाई रथमा नियोजित गरे। सर्वप्रथम यस अश्वमा इन्द्र देवता चढे रे गन्धर्वहरूले यसको लगाम समाते। हामी त्यस्ता सूर्यको ऊर्जा रूपी अश्वलाई प्रार्थना गर्दछौँ। हे अर्वन, गोप्य व्रतका कारण तिमी यम हो, आदित्य हो, तिनै लोकमा व्याप्त छौ। सोमका साथै तिमी एक रूप हो। यो लोकमा तिम्रो तीन बन्धन छन् भनिन्छ। हे चञ्चल प्रकृतिका अर्वन, तिमीलाई शेष उत्पादक सूर्य भन्ने गरिन्छ। दिव्यलोकमा, जलमा रे अन्तरिक्षमा गरी तिम्रा तीन तीन बन्धन छन् भन्ने गरिन्छ। तिमी वरुणका रूपमा हामीबाट प्रशंसा गरिएका छौ। हे बलशाली, तिम्रा सेचन गर्ने साधन हामी देख्छौँ। तिम्रो खुरले खनिएको यो स्थान देख्छौँ। यहाँ तिम्रा रक्षक कल्याणकारी डोरी छन्। यिनले सत्यको रक्षा गर्दछन्। हे अश्व, तल्लो भागबाट आकाशमार्ग हुँदै सूर्यतिर जाँदा तिम्रा आत्मालाई हामी विचार गरेर चिन्दछौँ। सुगम रे धुलोरहित मार्गमा जाँदै गर्दा तिम्रा तल्लो भागमा पर्ने हामीहरूले शिरभाग देख्छौँ। हे अश्व, यज्ञको कामना गर्ने तिम्रो शेष रूप हामी सूर्यमण्डलमा विद्यमान देख्छौँ। यजमानले जुन बेला उत्तम हवि तिम्रा लागि समर्पित गरे, त्यसपछि नै तिमीले हव्यरूपी औषधि ग्रहण गर्यौ। हे चञ्चल स्वभाव भएका र तिम्रै पछि लाग्दछे मानिस, कन्याको सौभाग्य रे गाईहरू तिम्रा पछि लाग्छन्। मनुष्य समुदायले तिम्रो मित्रता प्राप्त गरे भन्ने देवगणले तिम्रो शौर्यलाई बयान गरेका छन्। सबैभन्दा पहिले सुनको मुकुट धारण गरेर अश्वमा आरूढ हुने गरेका इन्द्र देवता नै थिए। यस अश्वका खुट्टा फलामका जस्तै बलिया रे वेगवान छन्। देवताहरूले नै यसको हविरूपी भोजन ग्रहण गरे। बलिया जाङ रे वक्ष भएका, मध्य भागमा पातलो शक्तिशाली सूर्यको रथ तान्ने गरेका रे निरन्तर कुदिरहने अश्वरूपी किरणहरू पंक्तिबद्ध भएर हाँस झैँ समान गतिमा गतिमान रहन्छन्। त्यस्ता बेलामा तिनले स्वर्गको मार्गमा दिव्यता प्राप्त गर्दछन्। हे घोडाको जस्तै चञ्चल गति भएका अग्नि देवता, तिम्रो शरीर उदर लोकतर्फ गमन गर्ने खालको रे चितवायु जतिकै वेगवान रहेको छे। तिम्रा विशेष किसिमले रहेका दीप्तिहरू वनमा दावानलका रूपमा व्याप्त हुन्छन्। यशस्वी मन समान तीव्र गतिले हिँड्ने तेजस्वी अश्व माथितिर देव मार्गमा जान्छ, अझ त्यसका अघि हिँड्छ। नाभिले त्यसको अनुगमन गर्दछ। स्तोत्रहरू पाठ गर्दै पछि पछि लाग्दछन्। हे शक्तिशाली अरवन, सर्वश्रेष्ठ उच्च स्थान पाएका पालक रे सम्माननीय मातापिताको स्थानमा रहेका द्यावा रे पृथ्वीसित तिमी भेट हुन्छौ। हे याजकहरू, तिमीहरू पनि सद्गुणले सुशोभित हुँदै देवत्व प्राप्त गर, देवताहरूबाट अपार वैभव प्राप्त गर। हे सबै प्राणीका हितैषी मित्र रे अग्नि देवता, तिमी महान गुणले सम्पन्न भएर प्रज्वलित हौ। कुश याजकले निर्धारण गरेका यज्ञ मण्डपमा देवता बोलाऊ रे यजन गर। तिमी श्रेष्ठ चेतनायुक्त विद्वान रे देवताका दूत हो। हे शरीरका रक्षक रे श्रेष्ठ वाणी भएका अग्नि देवता, तिमी सत्य रूपी यज्ञका मार्गलाई वाणीका मिठासले सेचन गर्दै हवि ग्रहण गर। बुद्धिले मनन गर्दै यज्ञलाई समर्थ गराऊ। हाम्रा यज्ञलाई देवतासम्म पुर्याउनका लागि योग्य बनाइदेऊ। उत्तम कर्म गर्ने देवताहरूले दुई किसिमका हविको आस्वादन गर्दछन्। उनीहरूका बीचमा प्रशंसनीय रे पूजनीय अग्नि देवतालाई हवि प्रदान गर्दै उनीको महिमा गाउँछौँ। देवता बोलाउने, हे अग्नि देवता, तिमी प्रार्थना योग्य, वन्दनीय रे वसु जस्तै प्रेम गर्ने हो। तिमी देवताका होताका रूपमा यहाँ आएर उनीहरूकै लागि यज्ञ गर। दिनको थालनीमा भूमि छोप्ने कुश ज्यादै उत्तम छे। यो देवता रे अदितिले सुखपूर्वक बस्नका लागि योग्य छे। यसलाई यज्ञवेदी ढाक्नका लागि फिजाइन्छ। पतिव्रता स्त्रीले पतिको उन्नति गराए झैँ देवताहरूले सम्पन्न द्वारका रूपमा रहेका देवीहरू सबैले आवत जावत गर्नका लागि खाली ठाउँमा मार्ग प्रदान गर्ने हुनाले सजिलैसितै देवत्व प्राप्त गर्ने सक्ने हुन्छन्। यज्ञ भएका अधिकारिणी उषा रे रात्रि दुवै देवी मानिसका लागि विभिन्न किसिमका सुख प्रकट गर्दछन्। उनीहरू यज्ञ स्थलमा आएर प्रतिष्ठित हुन्। ती दिव्य लोकवासिनी दुवै देवी अति गुणवती, श्रेष्ठ आभूषण आदिले शोभायुक्त, उज्जवल तेजस्वी रूप भएका रे सौन्दर्य धारण गर्ने खालका छन्। विराट प्रकृति यज्ञका दुई दिव्य होताहरू शेष वाणी बोल्दछन्। उनीहरू पूर्व दिशाबाट निस्किने खालका आन गर्ने योग्य पुरातन सूर्य रूपी ज्योतिले यज्ञ सम्पन्न गर्दछन्। मानिसलाई यज्ञ आदि शेष कर्म गर्नका लागि उनीहरूले प्रेरणा प्रदान गर्दछन्। भारती देवी हाम्रा यज्ञमा चाँडै आइदिउन्। यस यज्ञको कुरो बुझेर इडा देवी मानिस चाहिँ यहाँ आउन् रे देवी सरस्वती पनि चाँडै आउन्। सत्कर्मशील यी तीन देवीहरू यस यज्ञमा आएर सुखकारी आसनमा बसुन्। हे होताउँ, द्यावा पृथ्वीले उत्पादन गर्दछन्, उनलाई त्वष्टा देवले सजाए। तिमीहरू ज्ञानवान, शेष कामनायुक्त रे यज्ञशील छौ। त्यसैले आज यस यज्ञमा उनी त्वष्टा देवताको अर्चना उचित किसिमले गर। हे यज्ञको स्तम्भ रूपी उप देवता, तिमी आफ्नै सामर्थ्यले देवताका लागि अन्न आदि अन्य यजनी पदार्थ असल तरिकाले ल्याएर उचित समयमा प्रस्तुत गर। वनस्पति देव, समिता देव रे अग्निदेव दूध घिउ आदिका साथै यजनीय हविष्यान्न सेवन गरून्। प्रदीप्त हुन साथै अग्नि देवताले यज्ञ भावना प्रकट गरी रे देवताका अगुवा दूत बनी यस यज्ञका प्रमुख स्थानमा होताको भावना अनुसार वेदका मन्त्र उच्चारण होउन्। श्वास सबसँगै यज्ञका अग्निमा समर्पित गरेको हविष्यान्न देवताले ग्रहण गरून्। हे मनुष्यहरू, तिमी राति निद्रामा मगन हुन्छौ, त्यस बेला चेतनाहीन भए पनि बिहान फेरि सचेत हुँदै मानव प्रत्येक दिन नयाँ जीवन पाउँछौ। कवच धारण गरेर जब शूरवीर योद्धा संग्राम स्थलतिर जान्छन्, त्यस बेला सेनाको स्वरूप बादलको जस्तो हुन्छ। हे वीर पुरुष, तिमी आत नभइकन विजय प्राप्त गर। त्यस कवचका महान शक्तिले तिमीलाई रक्षा गरोस्। धनुषको शक्तिबाट युद्ध जितेर घाय प्राप्त गर्दछौ। भीषण संग्राममा धनुषले शत्रुको कामना ध्वस्त गराउँछौ। हाम्रा धनुष शत्रुलाई पराजित गराउँछ। यस्ता धनुषको महिमाले सबै दिशा विजय प्राप्त गर्दछौ। संग्राममा विजय प्राप्त गराउने धनुषमा चढ्ने प्रत्यञ्चाले अव्यक्त ध्वनि गर्दै प्रिय बाण रूपी मित्रलाई भेट्दछ। योद्धाका कान्छमे खिचिँदा त्यसले केही भन्ने पो लागेको हो कि जस्तो लाग्दछ। सङ्कटबाट पार लगाउने यही प्रत्यञ्चा हो। दुई समान बल भएका दुई स्त्री जे आचरण गर्दछन्। माताले काखमा पुत्र लिए झैँ बाण साथमा लिने यी दुवैले शत्रुलाई छोडेर मित्र बाहेक सबैलाई छरपस्ट गराउँछन्। यो धेरैको पिता हो रे यसका धेरै पुत्र छन्। समरमा पुगेर यसले चिन्ची ध्वनि निकाल्छ। योद्धाका पीठमा बाँधेर आफूले उत्पन्न गरेको बाणले सबै सङ्गठित शत्रु जित्दछ। उत्तम सारथी रथमा बसेर अश्वलाई आफू खुसी जताततै अगाडि सार्दछ। ए श्रोताओं, तिमीहरू लगामको महिमा बयान गर। ऊ मन अनुसार नै प्रवृत्त हुन्छ। हातमा अश्वको लगाम लिएका साथीहरू ठुलो स्वरमा जय घोष गर्दछन् रे बल लगाएर आफूसँगै रथ कुदाउने घोडाले खुरले शत्रुलाई घाइते गराउँछन्। त्यस्ता अश्वहरू आफू सुरक्षित हुँदै शत्रुलाई विनाश गर्दछन्। रथलाई वर्दी गराउने हव्य, अस्त्र शस्त्र रे कवच आदि यहाँ राखिएका हुन्छन्। हामी प्रसन्न मनले त्यस रथमा सधैँ रहन्छौँ। यिनीहरू उमेर र बल धारण गर्दै शत्रुको अन्न नाश गरेर हामीलाई अन्न प्रदान गर्दछन्। सङ्कटका समयमा आश्रय प्रदान गर्ने गम्भीर विचित्र सेनाले युक्त यी महान वीर स्वयं अहिंसित रहेर शत्रु सेना नाश गर्नेमा समर्थ छन्। ब्राह्मण, पितृ, सत्यरूपी यज्ञका पालक रे सोमरस सिद्ध गर्ने यी सबैले हामीलाई रक्षा गरून्। कल्याणकारी द्यावा पृथ्वी रे पूषा देवताले हामीलाई पापबाट जोगाउन्। पापी दुराचारी व्यक्तिले हामीमाथि शासन गर्न नपरोस्। पक्षीका पाँख लगाएको बाणका तीखो धारले शत्रुलाई खोजी गर्दछ। त्यस बाणलाई धागाले बाँधेको हुन्छ रे त्यो शत्रुका माझमा खस्ने गर्दछ। युद्धस्थलमा वीर योद्धाहरू यताउति आउने जाने गर्दछन्। त्यस्ता ठाउँमा त्यही बाण हाम्रा लागि कल्याणकारी होस्। ए छोटो मार्गमा चल्ने हामीलाई सबैतिरबाट जोगाऊ। हाम्रो शरीर ढुङ्गा जस्तै बलियो होस्। सोम देवताले हामीलाई उत्साहित गरून् रे माता अदितिले सुख प्रदान गरून्। हे अश्व चलाउने चाबुक, तिमी सङ्ग्राममा जागरुक अश्वलाई उत्प्रेरित रे उत्तेजित गरौ। यिनका ठडिएका माथिल्ला वा तला अङ्गमा नजिकैबाट प्रहार गर। सर्पझैँ बेरिएर प्रत्यञ्चाको आघातबाट यसले हातको रक्षा गर्दछ। यी सबैले कुशल रे जानकारी भएका मानिसलाई सबैतिरबाट संरक्षण गरून्। हे काठले बनाएका रथ, तिमी हाम्रो मित्र भएर बलियो अङ्ग रे शेष योद्धाले सम्पन्न भएर सङ्कटबाट हामीलाई पार लगाऊ। तिमी शेष किसिमका छालका बन्धनले बाँधिएका छौ, त्यसले वीरतापूर्वक काम गर। हे रथ, तिमीमा सवार गरेका योद्धाले जित्नुपर्ने सबै खालका वैभवहरू जित्न सकुन्। हे अध्वर्युहरू, पृथ्वी रे सूर्यलोकबाट ग्रहण गरेको तेज, वनस्पतिबाट प्राप्त बल, जलबाट प्राप्त पराक्रमयुक्त रस तिमीहरू सबैतिर काममा खटाऊ। सूर्यका किरणले अलौकिक वज्र जस्तै बलियो रथ यजन कार्यमा समर्पित गर। हे दिव्य रथ, इन्द्र देवताको सैन्य शक्ति मरुतगण जस्तै बलियो छो। मित्र देवताका गर्भ रूपी आत्मा रे वरुण देवताको नाभि जस्तै छो। हामीले समर्पण गरेको हविष्यानले सन्तुष्ट हौ। हे दुन्दुभी, तिमी आफ्ना ध्वनिले भूलोक रे द्युलोकमा गुन्जायमान बनाऊ। त्यसले गर्दा जङ्गम स्थावर सबैले तिमीलाई चिनुन्। तिमी इन्द्रदेव रे अन्य देवताहरूसितै प्रेम गर्दछौ, त्यसैले हाम्रा शत्रुलाई हामीबाट टाढा हटाऊ। हे दुन्दुभी, तिम्रो ध्वनि सुनेर शत्रुका सैनिक रुन थालुन्। तेज प्रदान गरेर हाम्रो पाप नष्ट पारिदेऊ। तिमी इन्द्र देवताको मुड्की जस्तै बलियो भएर हामीलाई बलियो गराऊ रे हाम्रा सेनाका नजिकै रहेर दुष्ट शत्रु पूर्ण रूपले विनाश गर। हे इन्द्र देवता, घोषणा गर्दै तिमी दुष्टका सेना राम्ररी लखेट। हाम्रो सेना विजय उल्लासको घोषणा गर्दै फर्कोस्। हाम्रा द्रुतगामी अश्व वीर रथारोही घुम्दछन्, उनीहरू सबैले विजयश्री वरण गरून्। गर्दन कालो भएको हुनाले कृष्णग्रीव नाम भएका पशुहरू अग्नि देवतासितै, भेडीहरू सरस्वती देवसितै, पहेँलो रङका पशुहरू सोम देवतासित, काला रङका पशु पूषा देवतासित, कालो पिठ्यु भएका पशु बृहस्पति देवतासित, विभिन्न वर्णका पशु विश्व देवतासित, रातो रङका पशु इन्द्र देवतासित, छिर्के रङका पशु मरुत देवतासित, बलियो अङ्ग भएका पशु इन्द्र र अग्नि देवतासित, तल्लो भागमा सेतो भएका पशु सूर्यसित, एउटा खुट्टो सेतो रे अन्य सर्वत्र कालो रङ भएका वेगवान पशु वरुण देवतासित सम्बन्धित हुन्छन्। रातो चिन्ह भएका वृषभ धन्किँदो ज्वाला भएका अग्निसित, तल्लो भागमा सेतो रङ भएका दुई पशु सविता देवसित, नाभि स्थलमा चाँदी जस्तै सेतो रङ भएका दुई पशु पूषा देवसित, पहेँलो रङका सिंह भएका दुई पशु विश्व देवतासित, छिर्के रङ भएका पशुहरू मरुत देवतासित, कालो रङका बाख्रा अग्नि देवतासित, भेडा सरस्वती देवीसित रे उँधो मुठो लगाएर वेगसित कुद्ने पशु वरुण देवतासित सम्बन्धित छन्। गायत्री छन्द त्रिवृत स्तोम रथन्तर सामले स्तुति गरिने अष्टाकपालमा सुसंस्कृत पुरोडास अग्नि देवताका लागि हुन्। त्रिष्टुप छन्द पञ्चदश स्तोम बृहत्सामले स्तुति गरिने एकादश कपालमा सुसंस्कृत हवि इन्द्र देवताका लागि हुन्। जगती छन्द सप्तम स्तोम वैरूप सामले स्तुति गरिने द्वादश कपालमा सुसंस्कृत हवि विश्व देवताका लागि हुन्। अनुष्टुप छन्द एकविंश स्तोम रे विराज नामले स्तुति गरिने दूधले बनाइएको चरु मित्र वरुणका लागि हुन्। पंक्ति छन्द त्रिणव स्तोम शाकवर सामले स्तुति गरिने चरु बृहस्पति देवताका लागि हुन्। उष्णिक छन्द त्रयस्त्रिंश स्तोम रेवत सामले स्तुति गरिने द्वादश कपालमा सुसंस्कृत गरिएको पुरोडास हवि सविता देवका लागि हुन्। प्रजापतिका लागि चरु विष्णु देवताकी पत्नी रे अदिति देवीका लागि यज्ञमा चढाउने पदार्थ वैश्वानर अग्नि देवताका निम्ति द्वादश कपालमा सुसंस्कृत पुरोडास हवि रे अनुमति देवताका लागि अष्टाकपालमा सुसंस्कृत पुरोडास समर्पित गर्नुपर्दछ। 29औं अध्याय सकियो। यजुर्वेद संहिताको 30औं अध्याय प्रारम्भ भयो। हे उत्पादक सविता देवता, हामी सबैलाई तिमी शुभ कर्म गर्ने प्रेरणा प्रदान गर रे यज्ञ आदि शेष कर्मलाई संरक्षण गर्ने प्रेरणा प्रदान गर। तिमी आफ्ना शेष ज्ञानले सबैलाई पवित्र गराउँछौ, त्यसैले हामी सबैको विचारलाई पनि पवित्र गराउँ। तिमी देवी गुणले सम्पन्न वाणीका पोषक हो, त्यसैले हामी सबैको वाणीलाई सुमधुर बनाऊ। आफ्ना तेजले सबै सत्कर्म सम्पादन गराउनका लागि हाम्रा बुद्धिलाई सन्मार्गमा प्रेरित गर्ने सविता देवताको वर्ण गर्ने योग्य प्रकृति विनाशक दिव्यता प्रदायक तेजको हामी ध्यान गर्दछौँ। हे सविता देवता, हाम्रा सबै दुःख तिमी हटाइदेऊ रे हाम्रा निम्ति कल्याणकारी जे हुन्छ त्यसलाई हामीतिर प्रेरित गर। समस्त प्राणीहरूका आश्रयभूत विविध धन प्रदान गर्ने समस्त मानवका प्रकाशक सूर्य देवतालाई हामी आन गर्दछौँ। यज्ञ, विद्यादान आदि ब्राह्मणको ब्रह्मक्रम, सुरक्षा, शासन आदि क्षत्रियको रक्षा कार्य, आपूर्ति आदि वैश्यको कर्म रे सेवा आदि शूद्रका लागि यी सहज कर्म हुन्। अन्धकार स्थानमा चोर, नरकका लागि वीर घातक, पाप कर्मका लागि नपुंसकता, आय व्यय आदि व्यापारका लागि पोरक रे आँट, काम वासनाका लागि व्यभिचार रे वत्रकताका लागि मागध उदाहरण दिने योग्य हुन्छन्। शरीरको हावभाव लगाउने सूत, गाउने, नाच्न र हावभाव कटाक्षका लागि नट, धर्मका लागि सभासद, नेतृत्वका लागि पर्याप्त सामर्थ्यवान, नम्रताका लागि मृदुभाषी, विनोदका लागि स्वाङ पार्नेहरूलाई नियुक्त गर। आनन्द प्राप्तिका लागि स्त्रीको संख्य भाव उन्मत्त हुनका लागि वीरांगना कुमारी, बुद्धिमत्तापूर्ण कार्यका लागि शिल्पी रे धेरैका लागि कडाई बुनाई गर्नेहरूलाई नियुक्त गर।